भिसी गजे घले नेपाल तारा स्मारक फाउन्डेसनको भवन उद्घाटनमा उपस्थित भएका छौँ। यो त्यस्तो दिन हो जहाँ विगतको समयको सम्झना हुन्छ, आशाको पुनर्जन्म हुन्छ, सपनाहरू एक नयाँ आकार लिन्छन् र नयाँ यात्रा सुरु हुन्छ। विगत समयमा गरेका त्यागहरूको प्रतिफल, मेहनतको प्रतिफल, वीर योद्धाहरूको साहससँगै सपनाको सुरुवात, प्रगतितर्फको एउटा पाइला र हामी सबैले पर्खिरहेका एउटा ऐतिहासिक क्षण यो बन्न सम्भव भएको छ। उहाँको बारेमा केही शब्द बयान गर्न मैले आफूलाई वञ्चित गर्न सकिनँ। हजुर, महान व्यक्तित्व गजे घले, आदरणीय पिता विक्रम घलेका छोरा सन् 1918 अगस्त 1 मा गोर्खा जिल्लाको बारपाक गाउँमा उहाँको जन्म भएको थियो। यही उकालो ओह्रालो गरेर भेडीगोठको जीवनलाई यही बारपाक गाउँमा थाती राखी उहाँ सन् 1934मा ब्रिटिस भारतीय सेनामा भर्ती भई 5औं रोयल गोर्खा राइफल्स फ्रन्टियर फोर्सको 2औं बटालियनमा सेवा गर्नुभयो। दोस्रो विश्वयुद्धको समयमा सन् 1943मा मे 25मा बर्माको चिन हिल्स क्षेत्रमा जापानी सेनाको कब्जामा रहेको बासा इस्ट हिलमा आक्रमण गर्दा हवलदार गजे घलेले आफ्ना पल्टनलाई नेतृत्व गर्दै अद्वितीय साहस प्रदर्शन गर्नुभयो। घाइते अवस्थामा पनि उहाँले निरन्तर आक्रमण गरिरहे र हातमा ग्रेनेड समातेर आयो गोर्खाली भन्ने नारा लगाउँदै शत्रुहरूलाई पराजित गर्नुभयो। यस वीरताका लागि उहाँलाई भिक्टोरिया क्रस VC प्रदान गरिएको थियो। गजे घलेले सन् 1964सम्म सेवा गर्दै सुबेदार मेजरको पदमा पुग्नुभयो र पछि मानार्थ क्याप्टेनको उपाधि प्राप्त गर्नुभयो। उहाँले संयुक्त राष्ट्रसङ्घको शान्ति मिसन अन्तर्गत कङ्गोमा पनि सेवा गर्नुभयो। 1944मा दिल्लीको रेड फोर्टमा आयोजित समारोहमा भारतका भाइसरोय फिल्ड मार्शल लर्ड वेवेलबाट भिक्टोरिया क्रस प्राप्त गर्नुभयो। पछि नेपालका प्रधानमन्त्रीबाट नेपाल ताराको सम्मान पनि प्राप्त गर्नुभयो। गजे घले विवाहित हुनुहुन्थ्यो र उहाँका 4 छोरा 4 छोरी थिए। सन् 2000 मार्च 28मा दिल्लीमा 81 वर्षको उमेरमा उहाँको निधन भयो। उहाँको स्मृतिमा भारतको अल्मोडामा गजे घले पार्क स्थापना गरिएको छ, जहाँ उहाँको स्मारक राखिएको छ। गजे घलेको अद्वितीय साहस, नेतृत्व र समर्पणले उहाँलाई the bravest of the ब्रेभको उपाधि दिलाएको छ। उहाँको योगदानले गोर्खा सैनिकहरूको वीरता र समर्पणलाई विश्वभर चिनाएको छ। इङ्ल्यान्ड विन्चेस्टरको गोर्खा सङ्ग्रहालयमा गजेको जवान छलाको सिपाही तस्बिरदेखि लन्डनको बकिङगम प्यालेससँगै डाउनिङ स्ट्रिटको हाइड पार्कमा ठड्याइएका पिल्लरहरूमा कुदिएका गजे घलेको नाम हुँदै अल्मोडाको गजे प्रेमले भन्छ, गजे घले युगौँ युग अमर छन्। धन्यवाद। यो थियो हाम्रो गजे घलेज्यूको, भिसी गजे घलेज्यूको संक्षिप्त हावाले हजुरहरूलाई अँगालिरहनु भएको छ। कृपया यस कुरालाई अँगालेर माया स्वरूप लिइदिनु भएको छ र यस मायालाई लिएर धैर्यतापूर्वक बसिदिनुहुन्छ भन्ने कुरामा म विश्वस्त रहेकी छु। अब भने हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस गण्डकी प्रदेश गोर्खा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 प्रदेश खका सांसद, गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय श्री सुरेन्द्र राज पाण्डेज्यूलाई आफ्ना मन्तव्य राखिदिनु हुन।
गोर्खाको नामबाट चिनाउने वीर पुरुषहरू धेरै हुनुहुन्छ, तपाईँहरू पनि धेरैले चिनाउनु भएको छ। तर संसार चिनाउने यस्ता वीर पुरुषहरू गोर्खामा पनि हुनुहुन्थ्यो। र बाह्रपाकलाई बाह्रपाक भनेर अहिले धेरै चिनिने चाहिँ यो 72 सालको भूकम्पपछि नै हो, अलि धेरै। तर त्योभन्दा पहिलेदेखि नै बाह्रपाकलाई चिनारी गराउनु भएको चाहिँ नि भिसी गजे घलेले हो कि विदेशमा समेत बाह्रपाक उहाँले चिनाउनु भएको थियो कि जब उहाँले यो भिक्टोरिया क्रस पदवी प्राप्त गर्नुभयो त्यसपछि सबैले बाह्रपाक भन्ने चिने, सुने, जाने। त्यसैले यो बाह्रपाकलाई चिनाउने काममा पनि उहाँले चाहिँ नि धेरै योगदान पनि गराउनु भएको छ। त्यो सँगसँगै धेरै बाह्रपाकीहरू जसको वीरता, अदम्य साहस, धेरै भूपू साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूको साहसले, वीरताले देशमा मात्र होइन विदेशमा पनि बाह्रपाकलाई चिनाउनु भएको छ। र अहिले उहाँको परिवारले एउटा सङ्ग्रहालय यहाँ स्थापना गर्नुभएको छ। हुन त उहाँको माइला छोराले भन्नुभयो कि कति दुःखले यो सङ्ग्रहालय बनेको छ। आफ्नो कथा, पारिवारिक कथा आजसम्म नखोलेको गोपनीयता पनि उहाँले आज भन्नुभयो हाम्रो अगाडि। त्यसैले यो उहाँको परिवारको मात्रै रहेन अब यो सम्पत्ति। अहिलेसम्म जति मेहनत गरेर उहाँहरूले यो सम्पत्ति, यो सङ्ग्रहालय बनाउनु भयो, अब यो परिवारको मात्रै सम्पत्ति रहेन, अब समग्र र यो बाह्रपाकवासीको मात्रै सम्पत्ति पनि होइन र गण्डकी प्रदेशको मात्रै पनि सम्पत्ति होइन। यो सङ्ग्रहालय भनेको नेपाललाई विश्वमा चिनाउने सङ्ग्रहालयको रूपमा अब स्मरणीय रहनेछ र हरेक नेपाल विदेशीहरू अथवा बाह्रपाक आउन चाहनेहरूका लागि यो सङ्ग्रहालय अर्को पर्यटकीय गन्तव्य स्थल पनि बन्नेछ भएको छ। भोलिका दिनमा पनि यो सङ्ग्रहालयलाई अगाडि बढाउनुको लागि सरकारको तर्फबाट पनि गर्नुपर्ने जे जति कामहरू छ त्यसमा पनि हामीले सहयोग गर्ने नै छौँ। कि यसलाई मैले अघि नै पनि भने, यो अब परिवारको मात्रै होइन, यो राज्यको सम्पत्ति पनि हो। र राज्यको सम्पत्तिको संरक्षण गर्ने जिम्मा राज्यको हो। त्यसलाई पनि हामी मनन गरेर भोलिका दिनमा नै हामीले आफ्ना कार्ययोजनाहरूलाई अगाडि बढाउँछौँ। र मलाई निमन्त्रणा गर्नुभयो एउटा महान कार्यमा, एउटा ऐतिहासिक काममा मलाई सरिक गराउने तपाईँहरूले जुन अवसर दिनुभयो त्यसको लागि म चाहिँ नि यो भिसी गजे घले नेपाल तारा स्मारक फाउन्डेसन, उहाँको परिवार र यहाँका मेरा साथीहरू, बाह्रपाकका साथीहरूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै तपाईँहरू सबैको सफलताको शुभकामनाका साथ म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हाम्रा प्रमुख अतिथिज्यूलाई तपाईँको शब्दहरूले हाम्रो कार्यक्रममा विशेष अर्थ थपेको छ। त्यस्तै गरी अब भने कार्यक्रमलाई निरन्तरता रूपमा लैजाँदै गर्दा अब भने पालो मायाको चिनो हस्तान्तरण को क्षण आएको छ र मायाको चिनो हस्तान्तरण गर्नको लागि भिसी गजे घलेका सुपुत्र केशर घलेज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र साथै मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथिज्यू श्री सुरेन्द्रराज पाण्डेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीका साथ धन्यवाद व्यक्त गरौँ हाम्रा प्रमुख अतिथिज्यूहरूलाई। त्यस्तै गरी नन्द प्रसाद न्यौपानेज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी उपाध्यक्ष श्री सनमाया गुरुङज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी क्याप्टेन रिटायर्ड फत्त बहादुर गुरुङज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नायब सुबेदार धनबहादुर लामाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै पोखराबाट आउनुभएका सुबेदार मेजर अनररी क्याप्टेन श्री सुदर सिंह गुरुङज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कसले यहाँ मलाई त पायो भन्न आयो यार। होइन, कसले भने यहाँ भन्न आयो क्या? यता ग्रुप अलि यता माथि, अलि माथि।
गोजीभरि धन हुनेको सबले गाउँछन् जय, मेरा नानी सोझाका त अब दिन भए, चाल भए तिम्रा दिन निना सुध्रानी भए, सुन्यौ त
पायो भन्न आयो क्या मलाई।
कसले?
एउटा मान्छेले यहाँ पायो भन्न आयो।
खोइ त कहाँ पायो? कसले पायो?
त्यो छेउ भन्न आयो।
पाएको छैन भनेको
ल है, ल है, ल है।
खाना खानको लागि। खानामा के के छ त? Oh, fish. Yes, sir. मलाई नि ब्रेड लाग्यो। सरी। हेलो ठुलो। यता पनि हेलो।
देखाउन नपाएको होइन?
ए होला।
राति टोलेर ग्रुप हो कि क्या हो?